Hello guys, welcome to my YouTube channel after long time. आज चाहिँ असार 15 गते रहेको छ, धान दिवस पनि रहेको छ र त्यसैमाथि मेरो बजैको बर्थडे पनि रहेको छ। अहिले चाहिँ म ठ्याक्कै मेरो माउला दशरथपुरको शहीद चोकमा छु र हामी यहाँ किन आएको भन्नुहुन्छ भने आज चाहिँ धान दिवस मनाउने भनेर कृषि केन्द्रमा कार्यक्रम हुन लागेको छ। कृषि केन्द्रमा चाहिँ 23औं राष्ट्रिय धान दिवसको कार्यक्रम हुने भन्ने योजना छ। त्यसैले त्यो कार्यक्रमको लागि यहाँ धेरै मानिसहरू आउन लागिसक्नु भएको छ, बाजा बजाएर नाचेर। अनि त्यसपछि हामी चाहिँ बाटोमा उभिएका छौँ, त्यहाँ गएनौँ। हामी जाँदा जाँदै 9-10 बजिसकेको थियो, त्यसैले हामी धेरै पर गएनौँ। अहिले आउने चाहिँ यहीँबाट हो, अनि त्यसैले हामी यहीँ पर्खिरहेका छौँ यही ठाउँमा। त्यसपछि त्यो बाजाहरू ल्याएर कृषिको टोलीहरू सबै आयो भने हामी चाहिँ यहीँबाट त्यही र्यालीसँग मिसिएर जान्छौँ, नाच्दै गाउँदै।
फुलपानी कृषि उत्पादन समूहले।
तेरो हात लट्के, तेरो हात लाग्यो। पछिबाट हाल्छौ साउन्ड पछिबाट। हामी बाह्र पुसे पनि हुनुहुँदो रहेछ त। यता तल जाऊँ न आमा।
जानु जानु तपाईँ नि, जानु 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 तपाईँ जानु जानु न तपाईँ नि। लाइन।
हामी भ्लग बनाउँदै हिँड्नु पछाडिबाट हामी।
ए अभि ए हामी पछाडि पछाडि
गाइस देख्नु त त्यो त्यहाँ। छुट्यौँ हामी गाइस।
ड्रोन।
ड्रोन हेर न गाइस, ड्रोन। गाइस, ड्रोन हेर। यो आज पुरा नथाहा जस्तो गरेर गाइस, तपाईँले कसैले देख्नु भएको छ भने यसको नाम भन्नु होला।
ड्रोन आयो, ड्रोन, नाच नाच। धोकेबाज। को
हेर न नसुने।
सुन्दैन। ल बजाइ नाच्नु, म भिडियो बनाइदिन्छु।
ए यहाँ।
पछि हजुरलाई मात्र देखाउने। हामी नि कृषिको दिवसमा आएको, कृषि दिवस मेला छ।
हजुर। दुर्गाहरू आएन। त्यो दुर्गा बहिनी त त्यही देखेको। नाच हुन्छ यहाँ।
जाने चाहिँ उतै टेन्ट लगाएको ठाउँमा हो, त्यो चाहिँ कृषि हो। अनि मेरो माउला घर चाहिँ उतै माथिको घर हो।
कस्तो लागिरहेछ?
एकदम राम्रो लागेछ। आज मेरो जन्मदिन पनि हो, खुसी लागेछ।
असार 15 हो।
असार 15 बजेको जन्मदिन सहित यस्तो धुमधाम बजैलाई बाजा बजाएर
होइन, त्यही पनि भएको जस्तो भयो।
बजैलाई धुमधाम सहित हुने। हामी जानुपर्ने अब कता, त्यहीँ हो नि। तल नाच्दिनु। भिडियो खिच्या कि खिच्या होइन त्यसै।
खिचे छैन, खिचे छैन क्या।
यता आउनु न, यता।
काललाई आइदिउँ न, काललाई। ए भाइहरूलाई छ रमाइलो। ओ त्यो हिमानीलाई हेर न भाइ, चाचा गएर खेल्न लागिसक्यो। खै आमाहरू खै?
ऊ त्यहाँ बसिसक्नु भयो।
दशरथपुर सुर्खेतका निर्देशक आदरणीय श्री देवनिधि तिवारी सरलाई सभा अध्यक्षको आसन ग्रहणको लागि ससम्मान अनुरोध गर्दछु। त्यसै गरी आजको अघि पनि यहाँहरूमा प्रतिबद्धता व्यक्त गरेको थिएँ। राष्ट्रिय गानको लागि हाम्रो टेकराज सर कता हुनुहुन्छ?
फाइनली गाइज, यो आयो हाम्रो
के अरे?
लिटो।
लिटो, हाम्रो लिटो आयो। हामीले अब खाएको
को बारेमा र समग्र खाद्यान्न बालीको सिनारीको बारेमा मन्तव्य राखेर गइसक्नु भएको छ।
2-3 घन्टाको प्रोग्राम सकेर सबै फर्किसक्नु भएको थियो, तर त्यहाँ रनिङ गर्नेहरूको चाहिँ नाम टिपाउनु होला भन्नुभएको थियो। मैले पनि नाम टिपाएर रनिङ गरेको थिएँ। रनिङ गरिसकेपछिको हालत चाहिँ मेरो यो हो। अनि त्यसपछि चाहिँ हामी रनिङ गरिसकेपछि फेरि कृषिमा दही चिउरा खाने कार्यक्रम छ भनेर फेरि हामीलाई बोलाउनु भएको थियो। अनि हामीहरू सबै दही चिउरा खान गएका थियौँ।
हामी त्यहाँ गएर रनिङ गएर लास्टबाट फर्स्ट भएर आयो। खेतमा लास्टबाट फर्स्ट भएर आउने महान वैज्ञानिक।
मेरो नातिनी,
वा, सेलिब्रेटी अटोग्राफ चाहिन्छ?
मेरो छोरीले सेकेन्ड I, लाटी फर्स्ट थर्ड I, Laddu I.
Autograph चाहिन्छ?
छैन।
चाहिन्न? यस्तो मान्छेलाई अटोग्राफ चाहिन्न भन्नुहुन्छ तपाईँ?
यो मोबाइल आयो मेरो, छ्या, कहाँ राख्ने हो?
खेतभरि खेतभरि दौडेर हिलोमा
मेरो लुङ्चरा के भयो क्या?
दही चिउरा खान हामीलाई यहीँ बोलाएका थिए अनि हामी जान लागेको।
जान लाग्यो। अब हामी कृषिमा।
यहाँ चाहिँ दही चिउरा खानेहरूको भिड यस्तो रहेको छ, आँप पनि रहेको छ त्यहाँ। भर्खर खेतबाट हिलो खेलेर आएका आन्टीहरूले चाहिँ बजैहरूलाई हिलो दलिदिँदै हुनुहुन्छ। लखेटी लखेटी ऊ कसरी हिलो दलिदिँदै हुनुहुन्छ। सब आफ्नो कपडाको हिलोभरि सब नयाँ कपडामा लगाइदिनु भयो आन्टीहरूले। अझ जानुहुन्छ, भाग्ने मान्छेलाई पनि छोप्दै हिलो दल्दै गर्नुहुन्छ। म त अब पहिलेदेखि हिलोमा दौडेर आएको थिएँ नि, त्यही भएर म त सबै हिलो थिएँ, त्यही भएर मलाई केही नि गर्नु भएन। बजैहरूलाई पुरा हिलो दल्दैन यहाँ पुरा लुङ्गीभरि माटै माटो बनाइदिनु भयो सबैलाई। हो आधा बजैहरू त उता भाग्नुभयो, आधा बजैहरू चाहिँ बाटोमा भेटिने बजैहरूलाई चाहिँ सबैलाई दलिदिए। अब चाहिँ सबै आफ्नो घरतिर फर्किँदैछौँ। घरतिर जाने हो भनेको त अझै पसलतिर पो जाँदैछन् त बजैहरू। त्यसपछि म पनि उहाँहरूको पछि पछि गएँ पसलतिर। त्यसपछि बजैले आफ्नो बर्थडेको लागि चक्लेट किनेर सबैलाई बाँड्नुभयो अनि लास्टमा चाहिँ सबै मलाई दिनुभयो। Once again happy birthday to you बजैलाई। त्यसपछि हामी घरतर्फ लाग्यौँ। बाटोमा हिँड्दै गर्दा चाहिँ सबैले ह्याप्पी बर्थडे टु you भन्दै हुनुहुन्थ्यो बजैलाई, सबै बजैहरूले। अनि हामी घरतिर लाग्यौँ। यस्तै यस्तै गर्दै गर्दै कुराकानी गर्दै घरतिर लाग्यौँ। Thank you for watching guys, see you in next vlog.